साथीहरू नमस्कार। तपाईहरुको फेसबुकमा फलोअर्स बढाउनुहोस् भनेर विज्ञापनहरू आउने गरेको होला र तपाईहरुलाई फलोअर्स बढाउन मन पनि लागेको होला। 10,000 फलोअर्स पुगिसकेपछि कन्टेन्ट मोनिटाइजेसन हुन्छ भनेर यहाँहरूले मेहनत पनि गरिराख्नु भएको होला। तर जसले यो मेहनत गरिराख्नु भएको छ यहाँहरूलाई म के भन्न चाहन्छु भने यो फलोअर्स बढाउनुहोस् भन्ने विज्ञापनको पछि यहाँहरू लाग्दै नलाग्नुहोला। फलोअर्स कसैले पैसा लिएर बढाइदिन त सक्छ, डलर खर्च गरिसकेपछि फलोअर्स बढाउन सक्छ फेक फलोअर्सहरू, तर त्यो फलोअर्सहरू बढाइसकेपछि त्यो कन्टिन्यू पनि रहँदैन, त्यो फलोअर्स घटी पनि हाल्छ एउटा कुरा। र अर्को कुरा, ती फलोअर्सहरूले भिडियो हेर्दा पनि हेर्दैनन्, तपाईँको लाइक कमेन्ट गर्दा पनि गर्दैनन्, सेयर गर्दा पनि गर्दैनन्, ती फेक फलोअर्स हुन्। त्यो कारणले गर्दाखेरि त्यसरी फलोअर्स बढाएर तपाईँको आइडी ग्रोथ हुँदैन। अब फलोअर्स कसरी बढ्छ त, कसरी बढाउने त, कसरी कन्टेन्ट मोनिटाइजेसन गर्ने त भन्ने कुरा यहाँहरूको रहन सक्छ। यदि फलोअर्स बढाएर कन्टेन्ट मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने तपाईँको कन्टेन्टमा चाहिँ दम हुन पर्यो। तपाईँले जे पोस्ट गर्नुहुन्छ त्यो पोस्ट चाहिँ धेरै मान्छेलाई मन पर्यो भनेदेखि धेरै मान्छेले हेर्छन्, हेरिसकेपछि तपाईँले त राम्रो राम्रो कुरा हाल्नु हुँदो रहेछ भनेर तपाईँलाई फलो पनि गर्छन् र गरिसकेपछि तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजेसन हुने हो। त्यसले गर्दा तपाईँ राम्रो राम्रो कुराहरू हाल्नुहोस्, राम्रो राम्रो कुराहरू लेख्नुहोस्, राम्रो राम्रो फोटोहरू अपलोड गर्नुहोस्, राम्रो राम्रो भिडियोहरू अपलोड गर्नुहोस्, तपाईँको आफै पुग्छ। यो फलोअर्स बढाउने भन्ने कुरामा चाहिँ पैसा खर्च गर्नुपट्टि लाग्नुभयो भने तपाईँको फेसबुकले तपाईँले खर्च गरेको जति आम्दानी पनि गर्दैन।